दुई ठूला शक्ति राष्ट्रको बीचमा रहेको नेपाल भूराजनीतिक हिसाबले एकदमै संवेदनशील रहेको छ। विज्ञहरूका अनुसार विश्वका लागि नेपाल महत्वपूर्ण सामरिक स्थलको रूपमा रहेको छ। दुई महत्वपूर्ण छिमेकी उदाउँदो शक्ति राष्ट्र भारत र विश्व अर्थ राजनीतिको दोस्रो ठूलो शक्ति राष्ट्र चीनको बीचमा नेपाल हुनु नै विश्वको ध्यान नेपालमाथि केन्द्रित हुनुको प्रमुख कारण मानिन्छ। यस्तो अवस्थामा नेपाल दुई देशमध्ये एकको पक्षमा देखिनुभन्दा पनि दुवै राष्ट्रसँग शक्ति सन्तुलनको हिसाबले अघि बढ्दा राम्रो हुने परराष्ट्रविदहरूको सुझाव छ। दक्षिणपट्टि मात्र नेपाल निर्भर हुँदा नेपालले फेरि विपत्तिको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। 2045 साल र 2072 सालमा भारतले नेपालमाथि लगाएको नाकाबन्दीले यसबारे राम्ररी पाठ सिकाइसकेको छ। त्यसबाट पाठ सिक्दै अब नेपालले नेपालको हरेक भूभागमा उत्तर दक्षिण सीमा नाका खुलाउँदै छिमेकी देशसँग शक्ति सन्तुलनको आधारमा अघि बढ्न सक्नुपर्ने परराष्ट्रविदको सुझाव छ।
नेपाल चीन सम्बन्ध बढाएर भारतसँगको सम्बन्धलाई अनि कम गर्न सक्छौँ भन्ने त्यो हुँदैन। त्यस्तै नेपाल र भारतसँगको सम्बन्ध बढाएर चिनसँगको सम्बन्धलाई हामीले इग्नोरै गर्न सक्छौँ भन्ने त्यो पनि हुँदैन। त्यही भएर कहाँ कहाँ हामीले कसरी सम्बन्ध राख्नुपर्छ भन्ने कुरा हामीले विचार गरेर प्रत्येक विषयलाई हामीले त्यसको गुण दोषको आधारमा मूल्याङ्कन गरेर हाम्रो राष्ट्रिय हित जहाँनिर छ त्यहीँनिर हामीले चाहिँ आफ्नो अडान लिनुपर्छ।
भारतले दुई दुई पटक नाकाबन्दी लगाउँदा नेपाली जनताले धेरै ठूलो कष्ट बेहोर्नु पर्यो। त्यसका बावजुद पनि नेपालका राजनीतिक दलहरूले खासै पाठ सिकेको जस्तो देखिँदैन। जनताले ठूलो कष्ट बेहोर्ने गरी भारतले नाकाबन्दी लगाउँदा पनि नाकाबन्दी विरुद्ध कुनै दल खुलेर विरोध गर्न त के बोल्न पनि सकेनन्। कूटनीतिक भाषामा अब चीनतर्फ नाका खोल्छौं र चीनबाट अत्यावश्यकीय वस्तुको आयात गर्छौं भन्ने आवाज सरकारको तर्फबाट झिनो आवाजमा उठाइयो। तेल ल्याउने भनियो, रेल ल्याउने भनियो, यतिका वर्ष भयो, त्यसबारे ठोस काम अझै बढ्न सकेन। अब ढिलो नगरी नेपालले चीनसँग जोडिने नाकाहरू खुलाउनका लागि जोड दिनुपर्ने देखिन्छ। यसका लागि सकेसम्म राष्ट्रिय सहमतिका आधारमा नभए सरकारले बोल्ड निर्णय गर्नुपर्ने नेताहरूको सुझाव छ।
हामीलाई उपलब्ध हुने भनेका स्थल मार्ग र समुद्री मार्गहरूको क्रमिक रूपमा हामीले त्यसको अवलोकन गरेर त्यसमा त्यसका लागतहरू के कति पर्छन्, त्यसबाट सामान यहाँ ल्याउँदाखेरि कति महँगो पर्छ, हामीले त्यो बाटो प्रयोग गरेर लाँदाखेरि पठाउँदाखेरि कति पर्छ र त्यसमा लजिस्टिकदेखि लिएर प्रशासकीय झन्झट के के छन्, कानुनी र भन्सारका कुराहरू के के छन्, यी सबैको अध्ययन गरेर हामीले वास्तवमा नाकाहरू दुवैतर्फ भारतमा त छैछ हाम्रो, उत्तरपट्टि पनि चाहिँ समुद्री मार्गहरूलाई प्रयोग गर्न सक्ने सम्भावना के के छन्, यसको राम्रो अध्ययन हुन आवश्यक हुन्छ।
नेपालले शक्ति सन्तुलनको आधारमा दुई ठूला छिमेकी देशसँगको सम्बन्ध अघि बढाउनु पर्ने आवाज उठिरहँदा नेपालमा चिनिया लगानी भित्र्याउने कुराले पनि बहस बढाएको छ। हालै भएको चिनिया राष्ट्रपतिको नेपाल भ्रमणबारे केही खाकामा छलफल र सम्झौता पनि भएको छ। सम्झौतासँगै नेपाल चीनतिर ढल्कियो र नेपालमा चिनिया प्रभाव बढ्यो भनी नेपालभित्रै तथा युरोप र अमेरिका समेतले चासो देखायो। भारतीय सीमा क्षेत्रमा पटक पटक नेपालको सीमा मिचिँदा र हरेक राजनीतिक आन्दोलनमा भारतको प्रभाव बढ्दा कोही नबोल्नेहरू अहिले चीनले नेपालको विकासमा सहयोग गर्छु भन्दा अन्तर्राष्ट्रिय चासो बढ्नुलाई नेपालका दलहरूले अर्थपूर्ण रूपमा बुझ्न जरुरी देखिन्छ। नेपाललाई अहिले उत्तर दक्षिण कनेक्टिभिटी बढाउनु महत्वपूर्ण समय छ। कूटनीतिक रूपमा सम्हाल्न र सदुपयोग गर्न सके अहिले नेपालले विकासमा फड्को मार्न सक्ने कूटनीतिज्ञहरूको बुझाइ छ।
मित्र राष्ट्र चीनको राष्ट्रपतिको भ्रमणको बारेमा चर्चा गर्नुभयो। त्यस्तै गरेर विभिन्न चाहिने तपाईँको यहाँ भ्रमणहरू, त्यस्तै गरेर निम्तोहरू, त्यसले के देखाउँछ भने नेपाल चाहिँ त्यस्तै किसिमको एउटा अत्यन्त महत्त्वपूर्ण घडीमा र महत्त्वपूर्ण तपाईँको सङ्घारमा उभिया छ। अब त्यसलाई चाहिँ हामीले कूटनीतिक क्षमता र चाहिने सजगता अपनाएर चाहिने त्यसलाई सदुपयोग गर्न सक्यौँ भने नेपाल चाहिँ ऐतिहासिक रूपमा राजनीतिक र आर्थिक दुवै दृष्टिकोणबाट नेपाल फड्को मार्न सक्ने स्थितिमा छ।
नयाँ संविधान जारी भएसँगै अहिले देशमा राजनीतिक स्थिरता छ। बलियो दुई तिहाईको सरकार पनि छ। सरकारको चाहना विकास भए यतिबेला विदेशी लगानी र प्रविधि भित्राई नेपालको आर्थिक विकास गर्ने लक्ष्य हुनुपर्छ। प्रधानमन्त्रीले बेला बेलामा यसबारे इच्छा नदेखाउनु भएको होइन। उत्तर दक्षिण रेल जोड्नेदेखि समुद्रमा नेपालको पानी जहाज चलाउने अनि विद्युतमा आत्मनिर्भर हुँदै नेपालको विद्युत विदेशमा बेच्ने सपना सरकारको छ। यो सपनालाई पूरा गर्ने हो भने अब सरकार भारततर्फ मात्र नाका खुलाएर एकतर्फी परनिर्भर हुनुभन्दा उत्तर दक्षिण नाका सके जति बढी खुलाएर नेपाललाई आत्मनिर्भर बनाउन अब ढिलो गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।